हेलो गाइजहरू, नमस्ते। यो चाहिँ मेरो नयाँ स्टाइल है साथीहरू, किनभने अब सुन्तले डन र भक्तेको बिग फ्यान भएपछि त यो होइन, यो त फलो गर्नु पऱ्यो गाइजहरू। सो अब यो नयाँ होइन, यो चाहिँ मेरो नयाँ सिस्टम क्या, नमस्ते भन्नु। अनि सो गाइजहरू, यहाँहरू चाहिँ सबैजना आरामै हुनुहुन्छ होला भन्ने होइन आशाका साथ साथीहरू म पनि एकदम फिट एन्ड फाइनै छु। अनि अहिले चाहिँ मैले भर्खर भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। हिजो मेरो बिजीको कारणले गर्दा हिजोको भिडियो मैले यहाँहरूलाई देखाउन सकिनँ नि त साथीहरू, लिएर आउन सकिनँ। सो अनि त्यसको लागि I'm so very sorry भन्न चाहन्छु। अनि सो साथीहरू, अहिले स्पेसियल अहिले चाहिँ विशेष गरी होइन कति 5 बजिसक्यो। अनि मैले चाहिँ 5 आज ढिलो ढिलैबाट भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि सो अहिले चाहिँ म घरकै यस्तो ब्याकग्राउन्डमा छु साथीहरू, घरमै छु। अनि साथीहरू आज फ्राइडे हो, फ्राइडेमा स्कुल होइन हाफ हुन्छ। अनि सो अलरेडी म चाहिँ अघि स्कुल गएर आइसकेँ, अनि हाफ छुट्टी थियो। अनि सो साथीहरू आज चाहिँ आउने बित्तिकै के टेन्सन भयो भने साथीहरू, अब आज चाहिँ सुन्दरीको चाहिँ अलिकति होइन अनहेल्दी भएर सुन्दरी चाहिँ अलिकति सन्चो भएन। अनि त्यही भएर यसलाई चाहिँ व्यथा लाग्यो होला भनेर साथीहरू गरेको, खास गरी छेरौटीले होला यसलाई सताइराखेको। साथीहरू अघि के अरे धामीहरू पनि ल्याएर दुई तिनचोटि लागल कि लाग्यो होला भनेर यसलाई फुक्यो। हुन त यसलाई छेरौटीले सताएको जस्तो छ साथीहरू। अनि अब आज बिहानदेखि छेरिरहेको छ साथीहरू, अनि फेरि व्यथा लाग्यो भनेर यसलाई चाहिँ बिहान पनि पगार निकालिनँ साथीहरू, अनि थलोमै लगाइदिइरहेको थिएँ, बाँधिरहेको थिएँ। अनि आज चाहिँ पुरा छेरिराखेको छ साथीहरू, छेरेर नै यसलाई गाह्रो परेको होला। अघि यसो हेरेको होइन, पुरा छेर्दा पनि बल गरेको गरेको गर्छ नि त साथीहरू, त्यही भएर यसलाई फाइनल यसको रोग चाहिँ आज चाहिँ पत्तो लागिसक्यो साथीहरू। छेरौटीले नै यसलाई सताएको जस्तो लाग्यो, किनभने अहिले यस्तै घाँस पनि खाँदैछ मजाले होइन, घाँस पनि खाँदैछ। अनि अहिले चाहिँ यसलाई मैले यहाँ घरको अगाडि आँगनमा ल्याएर यसलाई चराइरहेको छु साथीहरू, किनभने अब धेरै यसले हत्यायो नि त आज, अनि एकदम धेरै चरिरहेको छ। अनि सो गाइजहरू होइन, अहिले चाहिँ मैले ठ्याक्कै अब सुन्दरीलाई चाहिँ अब दिनभरि त्यसलाई बस्दा बस्दा पनि बोर भयो होला नि साथीहरू। अनि अब मैले भने नि त होइन, छेर्दा पनि एकदम बल गर्छ। अनि त्यो भएर मैले त्यसलाई आज किला नठोकी छोडिदिएछु, यहाँ आएर चरिरहेको छ। अनि अब चरोस् होइन साथीहरू। अनि अब त्यस्तै छ, गाह्रो छ त हौ साथीहरू। अनि अब कहाँ गयो कि फेरि, कहाँ गयो कि, लु खुल्ला छोडिदिएको त अब खुल्ला छोडेपछि यसको हिँडेको कुरो नहिँड्न सक्ने, यता आइज, यता यता आइज, यहाँ लु हेर्नु, त्यही भएर नहिँड्न, यता आइज। अनि सो गाइजहरू अब त्यति हिँड्न सक्दैन नि त उकालो, त्यही भएर यता आँगनमा छोडिदिएको, बाठी भएर आउँछ। ल आइज आइज। एकदम यसको चाहिँ त्यो के अरे मासुहरू दुख्दो रहेछ साथीहरू, अनि त्यही भएर बिस्तारै हिँड्छ। अनि आज मैले बिहानैदेखि होइन एकचोटि बिहानै निकालेको, अनि हिँड्न नसकेर आइज यस्तो अब पास भनेर मैले थलोमा लगाएको। आइज ल आइज। फाइनली गाइजहरू आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ, एकदम सर्ट एन्ड स्विट भन्नु त के भन्नु साथीहरू। अब यस्तै होइन, अब आज चाहिँ कहीँ जानु पाइनँ साथीहरू। सो भोलिको नेक्स्ट भ्लगमा यहाँ समक्ष भेट्ने नै छु। अनि सो होइन, भोलिको नेक्स्ट भिडियो चाहिँ यहाँहरूको लागि स्पेसल भिडियो ल्याउँदैछु होला भन्ने साथीहरू आजको लागि चाहिँ यहाँ समक्ष बिदाउन चाहन्छु। अनि साथीहरू जाँदा जाँदै होइन, यदि यहाँहरूले यस मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ साथीहरू सब्सक्राइब गरिदिन नबिर्सिनु होला है साथीहरू। चाँडै नै 1K पुऱ्याउन मन छ साथीहरू। 1K पुऱ्याउने चाहिँ कहिले हो क्या साथीहरू, सपना नै चकनाचुर होला जस्तो छ साथीहरू। Okay, see you.